ल साथीभाइ, अब म चाहिँ लाग्यो सिलगढीतिर।
ल ल
ओह बुबुहरू चाहिँ गाडीमा चाहिँ यहाँ हेर्नुहोस् है पछाडि।
ल जाउँ जाउँ, त्यसो भए।
एयरपोर्ट एयरपोर्ट 5 बजीको छ कि
ल एयरपोर्ट 5 बजीको फ्लाइट।
जामले गर्दाखेरि छिटो निस्केको हौ।
आज चाहिँ बुबुहरूलाई लगेर चाहिँ म चाहिँ लागेँ है साथीभाइ। ल हेर्दै गर्नु होला अब कहाँ कहाँ पुगिन्छ, के के हुन्छ। पानी पनि पर्दैछ हल्का है।
जाम त्यति छैन।
ठिकै छ,
जाम खरसाङमा त जाम हुन्छ नि बुबु, हो। ल बिस्तारै जाउँ है।
ल ल ल, बिस्तारै जाउँ,
आरामले पुग्छ एयरपोर्ट।
आरामले पुग्छ एयरपोर्ट।
तपाईँको फ्लाइट चाहिँ कति बजी हो?
5 बजेको छ,
हेलो हाँ जी,
इन्डियन एयरलाइन्स त होइन होला नि?
त्यही हो नि।
अस्ति त्यो अहमदाबादवाला त होइन होला नि?
okay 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 sir,
त्यो होइन, डोमेस्टिक हो।
इन्डिगो होला।
2 minute, just 2 minute में पहुँच रहा है। ओके।
7 बजी पुगिहालिन्छ, 5 बजी फ्लाइट चढेर 5, 6, 7, 7, 8 बजी बेङ्गलोर पुगिहालिन्छ नि।
ल त अब बुबुहरू चाहिँ दिल्लीतिर लाग्नु भएको रहेछ। अब मेरो चाहिँ पुऱ्याउने काम एयरपोर्टमा आज पर्यो, ड्युटी पर्यो, त्यसले गर्दाखेरि म चाहिँ अब जाँदैछु।
त्यही त,
5 बजीको फ्लाइट रहेछ उहाँहरूको,
बेङ्गलोर 8 बजी पुग्छ होला।
8 बजी, 3 घन्टा हो।
3 घन्टा छिटो पुग्छ कि, तर अब 3 घन्टा उयो गरेको नि।
ए अच्छा अच्छा, ल ल ल ल त सेफ जर्नी तपाईँहरूलाई।
त्यही त,
Okay, thank you.
एयरपोर्टसम्म चाहिँ म मजाले राम्रोसँगले पुऱ्याइदिन्छु। त्यहाँबाट उता चाहिँ अब फ्लाइट के भन्छ, फ्लाइटमा चाहिँ अब पाइलटलाई राम्रोसँगले सम्झाएर लानु होला है।
त्यही त हौ।
लन्डन जाउँ भनेको थिएँ कि, लन्डन चाहिँ अलिक गडबड लागेर नगएको लन्डन।
अहिले लन्डन चाहिँ अहिले अब अस्तिको एयर इन्डियाले गर्दाखेरि अलिकति नि
फेरि मेडे मेडे भन्यो भने त है खतम छ त है।
अब यो मेडे भनेको छ, अब के भनेको अब त्यो चाहिँ हामीले बुझेन है।
मेडे मेडे भन्यो भने त खतम छ।
ल र पनि एनिवे केही बात छैन, सेफ जर्नी छ तपाईँहरूलाई। ल ओके।
हुन्छ।
ओके।
ल त दर्शकबिन, अहिले चाहिँ भने हामी पुग्नै आँट्यो, हामीभन्दा म पुग्नै आँट्यो। यहाँनिर क्याप्टन साहबहरूलाई एयरपोर्ट लगेर जाँदैछु। अहिले यहाँनिर पुगिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। आमामामा, अहिले चाहिँ यहाँ गाउँतिर पुगिरहेको छु म। डरलाग्दो बाँसको रुखहरू रहेछ यहाँ। साथीभाइ अहिले चाहिँ भने म फेरि एयरपोर्टमा साहेबहरूलाई छोडेर चाहिँ फेरि अर्को एकजना गेस्टलाई लिएर चाहिँ यहाँनिर पेट्रोल पम्पमा आइसकेको छु र पेट्रोलमा यसो फुल ट्याङ्क गरेर जाउँ भनेर नि, किनभने यहाँनिर अलिक उयो गर्नु पऱ्यो, फुल ट्याङ्क पेट्रोल डिजल हालेर चाहिँ जाने हो दार्जिलिङ। अब किनभने अब पानी परेको परेकै माथि हो, यहाँ चाहिँ अलिक हल्का गरम छ। आज चाहिँ बिहान त पानी पऱ्यो, बिहान सुबह बारिश हुआ ना? हाँ आज,
सुबेरे नहीं, एकदम अर्ली मॉर्निंग में हुआ।
हाँ ओ एकदम सुबह सुबह बारिश हुआ बोल रहा है कि दिन में तो बहुत अच्छा धूप था, लेकिन 36 डिग्री तक पहुंचा है आज। देखना ओ 20 लिटर गर्छ। अहिले चाहिँ म मतिगढाको बाटो के कसो रहेछ भनेर मतिगढाको बाटोपट्टि जाँदैछु र बालासन ब्रिजमा छु। मतिगढा पुग्न आँट्यो, हेरौँ हाम्रो साथीभाइहरूको लागि, किनभने अपडेट लिएर आउँदैछु म। मतिगढाबाट अब खप्रेल मोड भएर चाहिँ म दार्जिलिङ जानेछु। बिहान चाहिँ मजाले पानी परेको थियो रहेछ, त्यसले गर्दाखेरि शीतलै छ, साह्रै उयो त छैन, ट्राफिक पनि त्यति साह्रो छैन। आज सन्डे भएकोले गर्दा होला सायद। अहिले भन्नुपर्दा चाहिँ म यहाँनिर खप्रेल मोडपट्टि लागिसकेको छु। अहिले पानी मजाले परेको थियो रहेछ। उता बाग्लुङ पुरा एयरपोर्टपट्टि चाहिँ पानी त्यति थिएन।
आज चाहिँ धेरै दिन बादमा यहाँनिर ह्याप्पी भ्याली टी फ्याक्ट्रीमा आइपुग्यो। मेरो चाहिँ यहाँनिर गेस्टहरूले किन्दैछ चियापत्ती, उहाँहरू चाहिँ जापानबाट। सो साथीभाइ, अब म पनि यहाँनिर आज चाहिँ भित्र पसिरहेको छु रुममा, र मेरो गेस्टले चाहिँ यहाँ